सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
आउनुहोस् तपाईँलाई म आज देखाउन गइरहेको छु। तपाईँले यस्तो फर्मेट, यस्तो फोटो आफ्नो मोबाइल स्क्रिनको लागि एक्ज्याक्ट जस्तै वालपेपर हुन्छ कसरी बनाउने भन्ने त्यसको बारेमा साथीहरू पक्कै पनि यस भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईँले पक्कै पनि आशा छ तपाईँहरूलाई यो भिडियो एकदम हेल्पफुल हुनेछ। साथीहरू यदि हजुरहरू हाम्रो यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने पक्कै पनि स्वागत छ एकदम हजुरहरूलाई र doctor Genius Production YouTube channel subscribe गर्नु र सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु ताकि मैले हालेको यी यस्तै नयाँ नौलो भिडियो हजुरलाई नोटिफिकेसन भएर आउनेछ। हस् साथीहरू, आजको विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम तपाईँ त्यसको लागि चाहिँ तपाईँले लोगोपिट एउटा एप अलरेडी इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले बनाएको छु पहिल्यै, फेरि नयाँ गर्छु, यसलाई एकचोटि ब्याक गर्छु र यसलाई एकचोटि मैले एक्जिट गर्छु है, यस गर्छु, त्यसपछि फेरि लोगोपिट इन्स्टल गर्छु। हजुर, लोगोपिट तपाईँले एप खोलिसकेपछि तपाईँलाई एउटा इन्टरफेस आउँछ, क्रिएट न्यू भनेर एकछिन लोड हुँदैछ यो एप। हजुर, यस्तो एपको एउटा इन्टरफेस आउँछ र त्यसपछि तपाईँले क्रिएट न्यू गर्नुहोला र त्यसपछि what you need भनेको तपाईँलाई लोगो बनाउने हो कि Facebook cover, Twitter cover, YouTube थम्बनेलको cover विभिन्न छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ मलाई चाहिँ हाम्रो अहिले चाहिँ मोबाइलको लागि वालपेपरको लागि मैले त्यसको लागि मैले आज वालपेपर गर्न खोजिरहेको छु। सो मलाई चाहिँ डिभाइस वालपेपर पोर्ट्रेट भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यदि तपाईँलाई वालपेपर ल्यान्डस्केप बनाउनु मन छ भने तपाईँले देख्न सक्नुहुन्छ र डेस्कटपको लागि पनि यहाँ छ, विभिन्न रहेको छ। यहाँ कस्टम साइज आफूले गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले मोबाइलको लागि वालपेपर गर्न गइरहेको छु र त्यसपछि डिभाइस वालपेपरमा क्लिक गरेँ। हजुर, त्यसपछि तपाईँले यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ आफूले चाहे अनुसार लोगो तपाईँले हाल्न सक्नुहुन्छ र टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ एड पिक्चरमा गएँ, त्यसपछि यहाँ ग्यालरी, हजुर आफ्नो फोटोहरू चाहिँ कहाँ छ, त्यसपछि मेरो यहाँ रहेको छ, ग्यालरीमा जान्छु। हजुर, ग्यालरीमा गइसकेपछि तपाईँले मेरो एसडी कार्डमा छ है। त्यसपछि यहाँ चाहिँ मैले आफ्नो राख्छु। हजुर, मैले मेरो पेजको यहाँ चाहिँ राख्छु है, ठिक्कै मिलाएर। त्यसपछि यहाँ तपाईँले यो आइकनमा गएर तपाईँले आफूले चाहेअनुसार चेन्ज गर्न सक्नुहुन्छ। लिनियर यसरी तपाईँलाई कस्तो खाले चाहिन्छ, यदि यस्तो खाले मनपर्छ भने कस्तो खाले ब्याकग्राउन्ड मनपर्छ त्यो अनुसार तपाईँले राख्नुहोला। मलाई यो मनपर्छ, त्यसपछि यसलाई ओके गर्छु। हजुर, त्यसपछि यसलाई ओके गर्छु र त्यसपछि डाउनलोड जेपिजीमा गएर त्यसपछि मैले डाउनलोड गर्छु। हजुर, यो फोटो कहाँ गएर बसेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर बसेको छ ग्यालरीमा गएर तपाईँले लोगो पिटको यहाँ देख्न सक्नुहुन्छ र यसलाई तपाईँले मोरमा गएर सेट पिक्चरेज गएर त्यसपछि वालपेपर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ सेट एज। हजुर, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको वालपेपर चाहिँ चेन्ज भइसकेको छ। हस् साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक गर्नुहोला र साथीहरू यो भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने पक्कै पनि जानकारी गराउनुहोला हाम्रो कमेन्ट बक्समा लेखेर। साथीहरू जाँदा जाँदै एउटा सानो अनुरोध गर्न चाहे, doctor Genius Production YouTube channel subscribe गर्नुहोला र सब्सक्राइब गरिसकेको साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु ताकि मैले हालेको यस्तै नयाँ नौलो भिडियो हजुरलाई लेटेस्ट नोटिफिकेसन आउनेछ। हस् अर्को भिडियोमा भेट्ने बाचा यस भिडियोबाट म बिदा लिन्छु। हस् नमस्ते, जय नेपाल।